संविधानले भनेको समाजवादमा जानका लागि बाटो तय गर्ने कुरामा वैचारिक अन्यलता छ। पहिलो कुरा स्पष्टै छैन। हाम्रो विकास मोडालिटी के हो त? भर्खर मिननजीले भन्नुभयो बजेट खर्च कसरी खर्च गर्ने, सही गर्नेले सही गर्दैन, के गरी खर्च गर्ने, सम्भवै छैन। एउटा मैले भनेको थिएँ प्रधानमन्त्रीज्यूहरूलाई, शेरबहादुरलाई पनि प्रचण्डलाई पनि, टेबल टेबलको शासन छ यहाँ, तपाईँहरू गर्नु न शासन, तपाईँहरूलाई दिया हो शासनको जिम्मेवारी, तपाईँहरू किन शासन गर्नुहुन्न भनेर मैले भनेको थिएँ। म मन्त्री हुँदै भनेको हुँ, क्याबिनेटमा पनि भने, अन्त पनि भने, तपाईँहरू शासन गर्नु न, उहाँहरू शासन गर्नुहुन्न। शासन त टेबल टेबलमा छ, उहाँले गरे पनि टेबल एउटा टेबलको शासन गर्नुहुन्छ, अर्को टेबलको त सयौँ टेबलहरू छ। आज त्यही हो त लोकतन्त्र। त्यसैलाई लोकतन्त्र भने त हामीले मुख्य कुरा राज्य पुनर्संरचनाको प्रश्न थियो नि। राज्य पुनर्संरचनाको प्रश्नमा हामी त्यति बेला राजनैतिक सायद आग्रह पूर्वाग्रह आदि इत्यादि के के भयो, ती गल्ती गरेका छौँ। हाम्रो राज्य सत्ताका कतिपय अङ्गहरूलाई हामीले यथास्थितिमा राख्यौँ है, अनि पोलिटिकल नेताहरूले गाइड गरिनन् कि उनको गाइडमा चले, कुरा यही हो। म वा अर्को नेताहरू कसले चलायो? पुरानो ब्युरोक्रेसीले चलायो। नेताले न आफ्नो भिजन लायो न बुद्धि विवेक लायो, के छ त्यसैमा गएर सही गरेको छ। समस्या त्यहाँ छ। पुनर्संरचना राज्यको विकल्प भने त्यहाँनिर चाहिएको छ अहिले।